जय मसीह अनि हार्दिक स्वागत छ। गण्डकी प्रदेशको पोखरामा हामी यतिखेर छौँ। हामी एउटा संवाद गर्न गइराखेका छौँ। आज हामी सामाजिक विकास र मण्डली विकासमा इसाई आस्थावान महिलाहरूको भूमिका के भन्ने विषयमा केन्द्रित रहेर एउटा छलफल गर्दैछौँ। आज हामी यतिखेर पोखराको रामघाटमा छौँ। रामघाट स्थित पोखरेली क्रिस्चियन दिदीबहिनी प्रार्थना सङ्गतिकी पूर्व अध्यक्ष र सल्लाहकार, त्यसैगरी उहाँ नेपाल ख्रिस्टी समाज प्रादेशिक दिदीबहिनी संयोजक समेत हुनुहुन्छ। त्यसैगरी उहाँ नेपाल ख्रिस्टी समाज अन्तर्गत गण्डकी प्रदेशको प्रादेशिक दिदीबहिनी संयोजक समेत हुनुहुन्छ र उहाँले पोखरामा रहेर एक दर्जनभन्दा बढी गैर सरकारी संस्था मार्फत उहाँले समाज विकासको काम पनि गरिराख्नु भएको छ। पोखरेली क्रिस्चियन दिदीबहिनी प्रार्थना सङ्गतिबाट होस् अथवा कुनै सामाजिक संस्थाबाट होस् अथवा व्यक्तिगत तौरले होस्, उहाँले नेपालका 65वटा जिल्ला भ्रमण पनि गरिसक्नु भएको छ। यसकारण उहाँसँग थुप्रै अनुभवहरू छन्। मण्डली वृद्धि विकासमा महिलाहरूलाई नेतृत्व तहमा ल्याउनुपर्छ, उहाँहरूलाई उद्यमशील बनाउनुपर्छ भनेर उहाँले पछिल्लो समय यसरी पनि आफ्ना विचारहरू व्यक्त गरिराख्नु भएको छ। देशका विभिन्न जिल्लामा गएर चर्चका दिदीबहिनी अथवा महिलाहरूलाई पनि उहाँले विभिन्न विषयमा तालिम प्रदान गर्नुभयो। उद्यमशील बन्नुपर्छ, उद्यमशीलबाट राष्ट्र निर्माण हुन्छ, टोल छिमेक निर्माण हुन्छ, समुदाय र राष्ट्रको विकास हुन्छ भनेर उहाँले आफ्ना विचार व्यक्त गरिराख्नु भएको छ। र त्यसै गरी उहाँले विभिन्न चर्चमा गएर विशेष गरी दिदीबहिनीहरूलाई पनि उहाँले विभिन्न विषयमा स्वावलम्बी बनाउँदै, उहाँले तालिम प्रदान गर्दै स्वावलम्बी बनाउँदै हुनुहुन्छ। आज उहाँसँग हामी यही संवाद गर्छौँ। आज हामी उहाँसँग थुप्रै अनुभव छन्। उहाँको नाउँ हो शारदा गौतम। उहाँ चाहिँ पोखराको रामघाट स्थित नेपाल ख्रिस्टीय रामघाट चर्चकी सदस्य हुनुहुन्छ। त्यति मात्र नभई नेपाल ख्रिस्टीय रामघाट चर्चका संस्थापक अथवा नेपालको पहिलो क्रिस्चियन भन्नुपर्छ स्वर्गीय बुद्धिसागर गौतमकी उहाँ जेठी बुहारी पनि हुनुहुन्छ। दर्शकवृन्द, आज हामी उहाँसँग उहाँकै निवास रामघाटमा समाज विकास र मण्डली विकासमा क्रिस्चियन आस्थावान महिलाहरूको भूमिका के भन्ने विषयमा केन्द्रित रहेर यो छलफल र बहस गर्दैछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। अनि तपाईँ सेवकाईको क्रममा होइन, देशका विभिन्न जिल्लामा तपाईँ लगायत तपाईँको टोली विभिन्न जिल्लामा सामाजिक कामको निम्ति तपाईँहरू हिँड्नुभयो। कहिले मकवानपुर जिल्लाको चेपाङ बस्तीमा, कहिले बैतडीमा, कहिले ओखलढुङ्गा, कहिले कुन जिल्ला, कहिले कुन जिल्ला होइन। बताइदिनुहोस् न, कहाँ कसरी पुग्नुभयो, कसरी पुग्नुहुन्छ तपाईँ, तपाईँको निम्ति तपाईँले कस्ता खालका कार्यक्रमहरू लिएर त्यहाँ त्यो प्रभावित जिल्लाहरूमा, बस्तीहरूमा तपाईँ पुग्नुहुन्छ?
हामी अब लास्ट इयर 2020मा 20को मङ्सिर महिनामा चाहिँ मकवानपुर जिल्लाको राक्सीराङ गाउँपालिका वडा नम्बर 4 को घैराङ भन्ने ठाउँमा एउटा सानो चर्च रहेछ, टिनै टिनले बारेको। अनि चर्च चलाउने भाइ पनि चेपाङ भाइ हुनुहुन्छ, अलिअलि मात्र नेपाली बोल्नुहुन्छ। अनि उहाँले चाहिँ लगभग 40 घर धुरी आफ्नो बस्तीमा एकदम पाखा छ भिरदेखि मुनि। अनि त्यो भाइसँग हाम्रो नेपाल ख्रिस्टी समाजको एउटा बैठक चितवनमा हुने बेलामा उहाँ चाहिँ छुट्टै झोला बोकेर उभिराख्ने अनि त्यो समूहमा नआउने टाइपको मैले एकजना भाइ भेटेँ। अनि हाम्रो खाजा खाने टाइममा चाहिँ उहाँलाई सोधेँ, तपाईँ को हुनुहुन्छ, कहाँबाट आउनुभएको, कुन चर्चको हुनुहुन्छ भन्दा म चेपाङ हुँ, मलाई समाजको कुराहरूसँग घुलमिल हुन गाह्रो हुन्छ, मेरो भाषा पुग्दैन, मैले चाहिँ कोही पनि चिनेको छैन भन्नुभयो। त्यतिखेर मैले उहाँको फोन नम्बर ल्याएको थिएँ। अनि त्यसपछि उहाँलाई मैले केही सान्त्वना दिएँ। पछि आएर मेरो आफ्नो पोखरेली दिदीबहिनी समूहमा मैले प्रार्थनाको विषय राखेँ। एकजना चेपाङ भाइलाई भेटेँ, उहाँ चाहिँ एकदम दुर्गमको हुनुहुँदो रहेछ, हामीले केही गर्ने हो कि भनेर। त्यसपछि हामी चाहिँ उहाँलाई सोध्यौँ, उहाँले चाहिँ जाडोको लागि बच्चाहरूलाई केही ल्याइदिनुहोस्, अब मङ्सिर लाग्दैछ, अब पुस लाग्दैछ भन्नुभयो। अनि हामी दिदीबहिनी समूह मिलेर सल्लाह गऱ्यौँ, प्रार्थना गऱ्यौँ र कपडाहरू लिएर हामी त्यो ठाउँमा पुग्यौँ। असाध्यै दयनीय, असाध्यै दुःखदायी बाटो रहेछ। बाटोको केही भिडियोहरू पनि छ। अनि त्यो बाटोमा हामी बल्ल तल्ल राति पुग्यौँ। अनि भोलिपल्ट हामीले बालबालिकालाई स्टेसनरी सामान, कपी कलम, डट पेनहरू जस्तै सामानहरू र अलिकति केही खानेकुरा र कपडाहरू लिएर गयौँ। हामी त्यहाँको 2 दिनको बसाइमा हामी आफैलाई पनि उहाँहरूको त्यो मकै पिनेको मकैको ढेँडो बाहेक त्यहाँ केही पनि थिएन। अनि उहाँहरूले बल्ल तल्ल सिस्नो चाहिँ टिप्नुभयो, तर मलाई चाहिँ सिस्नो खान आउने थिएन। अनि अलिकता सागहरू खोज्नुभयो। अनि त्यस्तो अवस्थामा बस्नुभएको चेपाङ बस्तीमा गयौँ। धेरै दुःख लाग्दो ठाउँ छ र त्यहाँ हामीले कपडा वितरण गऱ्यौँ र भोलिपल्ट हामी 5 घन्टा पैदल यात्रा हिँड्ने मनोहरीको बाटो भएर आएर फेरि पोखरा फर्केका थियौँ। र जाँदा चाहिँ हामीहरू त्यस्तै माथिसम्म एउटा अर्को गाउँसम्म त बस जान्छ, गाउँले बस, तर मरिन्छ कि बाँचिन्छ त्यो बसमा चढ्दा पनि त्यो एकदम बाटो अप्ठ्यारो।
र त्यस्तो बस्तीमा पनि परमेश्वरलाई विश्वास गर्ने जातिहरू हुनुहुन्छ, विशेष गरी चेपाङ र अलिअलि तामाङ हुनुहुन्छ। चेपाङ चाहिँ पहिला एकदम ओडारमा बस्ने जाति रहेछ र उहाँहरूको मान्छे अहिले पनि लगभग 20 जना ओडारमा छन् भन्ने कुरा चाहिँ उहाँले गर्नुभएको थियो। त्यो ओडारमा हामीलाई लानुहोस् न भन्दा अहिले सम्भावना छैन दिदी, अलि गर्मी दिनमा जानुपर्छ, अलि पहाड माथि उक्लिनुपर्छ भन्नुहुन्थ्यो। हामी फेरि दिदीबहिनी अब धेरै उकालो ओह्रालो हिँड्न नसक्ने भएर गएनौँ, तर धेरै दुःख लाग्दो ठाउँ चाहिँ हामीले त्यो ठाउँमा पनि पाएको हो। चेपाङहरूको माझ पनि सुसमाचार त पुगेको छ, तर कति चेपाङहरू अलि मनहरीतिर चाहिँ अलि बाटो अलि लवाइ खवाइमा अलिकति फरकता पनि छ। तर हामी गएको राक्सीराङ चारको चाहिँ उहाँहरू त्यो घैराङतिरको बस्तीमा चाहिँ असाध्यै जोखिम छ। र पछिल्लो दिनमा यो कोभिड-19को कारणले गर्दा उहाँहरूलाई यो सलह पनि आयो, यो गुबौरो किराले पनि उहाँहरूको खेती खायो, गिठाहरू वनमा खोज्दा पनि गिठा काँचो भइदियो। त्यस कारणले गर्दाखेरि त्यो गिठा पकाउँदाखेरि अलिअलि छिप्पिन नपाएको गिठा चाहिँ एकदम नपाक्ने हुँदो रहेछ। अनि बच्चाहरूलाई झाडा पखाला आउँ मासी भयो भन्ने खबर पाएर फेरि हामीले पोखरेल दिदीबहिनी सबै साथीहरूलाई हारगुहार गरेर फेरि त्यहाँ केही रासन अलिकति केही खानेकुराहरू पनि गऱ्यौँ। तर त्यो बेलामा पनि हामीले दुईवटा बस्तीमा त्यो आवाजहरू उठाएर काम गऱ्यौँ। दिदीबहिनीले पछिल्लो दिनमा पनि कामहरू धेरै गऱ्यौँ र त्योभन्दा पहिला पनि धेरै गऱ्यौँ, अरू जिल्लाको पनि छ।
अनि अहिले विशेष गरी तपाईँसँग यो कुरा गरिरहँदाखेरि हामीले यो तपाईँ राक्सीराङमा जानुभएको, मकवानपुर जिल्लाको राक्सीराङ गाविस होइन, तत्कालीन साबिकको राक्सीराङ गाविस अथवा त्यो गाउँमा पुगेको भिडियो हामीले यहाँ देखाइराखेका छौँ होइन। त्यहाँ अहिले के आवश्यकता छ? यहाँको भविष्यका दिनमा अझ फेरि जाने प्लान केही योजना गर्नुभएको छ? आवश्यकता के छ? यदि भनौँ न देश विदेशबाट जसले यो अन्तर्वार्ता हेर्दै हुनुहुन्छ, ओहो यस्तो गरिबी अवस्थामा, यस्तो अभावको अवस्थामा, यस्तो पाखा पखेरुहरूमा होइन जनजीवन निकै गाह्रो रहेछ, यस्तो अवस्थामा हामी चाहिँ प्रवासमा छौँ, हामी केही गर्न सक्दैनौँ, हामी जान सक्दैनौँ, तर तपाईँहरू मार्फत, शारदा गौतम मार्फत, हजुर मार्फत नै हामी केही सहयोग गर्न चाहन्छौँ भनेर उहाँहरूले भन्नुभयो भने अथवा त्यो यो प्रार्थना गर्नुभयो भने यसर्थ पनि यो प्रश्न यहाँसँग गर्दैछु।
उहाँहरूले
अबको योजना के छ तपाईँको? भविष्यको दिनमा यस्तै गाउँ बस्तीहरूमा फेरि जाने योजना छ? त्यहाँ आवश्यकता के देख्नुभयो यहाँले अझै फेरि?
हजुर, एकदमै धेरै आवश्यकता छ। जस्तै महिलाहरूलाई एकदम सचेतनाको काम पनि आवश्यकता छ। अब बाटो त अलिकता डोजरले सरकारले अलिकति बाटो माथि अलि माथि बस्तीबाट कोर्ने क्रम चाहिँ भएको छ, तर गाडी ठ्याक्कै त्यो गाउँमा त जाँदैन। तर बाटोको लागि त अब पैदल हिँड्ने पनि एउटा बाटो छ, त्यो 3-4 घन्टा एउटा बाटो चाहिँ मनहरीबाट जाने पनि खोल्दैछ। तर त्यो बस्तीमा चाहिँ स्वास्थ्यको कुरा अनि बत्ती छैन। त्यहाँ चाहिँ कुनै एउटा कसरी कसरी उहाँहरूले मनहरीबाट एउटा घरमा सानो एउटा लगभग 2 फुट बाई 2 फुट बराबरको होला सोलर चाहिँ छाना छानामा राखेको छ। एउटा सोलर किन्दा 5000 पर्दो रहेछ। त्यो सोलरले चाहिँ 2 घन्टा 3 घन्टा मात्रै सानो बल्ब आउँछ, त्यहाँ चाहिँ मोबाइल चार्ज गर्न पाइँदैन, अरू स्पिकरको सामानहरू चलाउन पाइँदैन। चर्चमा बिचरा गुन्द्री छैन, चर्चमा म्याट्रेसहरू छैन, माटोको भुइँ छ, लगाउने ढोका पनि छैन, टिनको सानो चर्च छ, धेरै गाह्रो छ। तैपनि सेवकहरू त्यहाँ एकजना भाइ हुनुहुन्छ, उहाँ पनि 27 वर्षको जवान हुनुहुन्छ, उहाँका 3टा छोरा अनि श्रीमती एकदमै पाठेघरको रोगी हुनुहुन्छ, त्यति सानो उमेरमा पनि उहाँहरूको एकदम दुःख छ। अनि बस्तीभरि जो भएको 45 घरधुरी हुनुहुन्छ उहाँहरूको वरिपरि, उहाँहरू सबै एकदमै गाह्रो हुनुहुन्छ। तर प्रभुलाई चाहिँ आफ्नो शब्दले धेरै पुकार्नुहुन्छ, तर हाम्रो नेपाली भाषा चाहिँ एकदमै थोरै अड्कलेर बोल्नुहुन्छ। अनि त्यो ठाउँमा चाहिँ एउटा सरकारी स्कुल चाहिँ छ, जनकपुरबाट टिचर आउनुहुन्छ, उहाँ चाहिँ शुक्रबार गइहाल्नुहुन्छ 1 बजे, अनि उस्तै पऱ्यो भने बिचरा उहाँ पनि 8 घन्टा पैदल हिँड्नुपर्छ, मनहरीबाट 8 घन्टा पैदल हिँडेर बल्ल त्यो राक्सीराङमा पुग्नुहुन्छ। जहिले पाए त्यसले गाडी पाउँदैन, गाडी पनि सामान लैजाने गाडीहरू मात्रै पाउँछ, त्यहाँ जिपहरू सानो सानो बलेरो जिपहरू पछाडि खुल्ला भएको, त्यो गाडी नपाउँदा त्यो टिचर चाहिँ आइतबार बिहानै हिँड्नु भएको चाहिँ बिचरा बेलुका पुग्नुहुन्छ 8 घन्टाको। र सोमबारदेखि शुक्रबारको आधा समय मात्रै पढाइ हुन्छ। बिचरा टिचरलाई पनि गाह्रो रहेछ, हामीले टिचरको अवस्था पनि देख्यौँ। र त्यहाँ चाहिँ एउटा स्थानीय टिचर पनि भइदिन राम्रो जस्तो लाग्यो होइन। सरकारी स्कुल भए तापनि बाँसले बारेको छ, बेन्चहरू छैन, बच्चाहरूलाई स्टेसनरी सामान छैन, अनि खाली खुट्टा बच्चाहरू छन् र बच्चाहरू चाहिँ 150 जना छन्। उहाँले के पनि भन्नुभएको थियो भन्दा यो बच्चाहरूलाई दिनमा एक छाक मात्रै खाजा खुवाइदिने बाटो भयो भने त बच्चा दिनभरि पढ्थ्यो होला। तर के गर्दो रहेछ भन्दाखेरि आमा बाउ चाहिँ काममा गए, बच्चा 10 बजे स्कुल गयो अनि 1 बजे भोक लाग्यो भने आमा बाबाले ढेँडो पकायो होला भनेर उनीहरू चाहिँ घरमा फर्केर आउँदो रहेछन्। आएर आमा बाबाले पकाएको ढेँडो खाएर जाँदा चाहिँ स्कुल 4 बज्ने बेला भइसक्छ। त्यसले गर्दाखेरि त्यहाँ चाहिँ लाउने कपडादेखि लिएर खानेकुराको बच्चाहरूलाई पोषणयुक्त खानादेखि लिएर त्यो कुरा पनि एकदम गाह्रो चाहिँ हामीले देख्यौँ। अब हामी दिदीबहिनीसँग त त्यो पहुँच छैन। जो कोहीलाई त्यो इच्छा भयो भने त्यहाँनिर खाजा एउटा क्यान्टिन जस्तै होइन, खाजाहरू नै व्यवस्थापन गरिदिन पाए पनि धेरै राम्रो हुन्थ्यो। अब कुनै सुनिन्छ, कुनै कुनै संस्थाहरूले, कुनै कुनै संस्था अन्तर्गतका चर्चहरूले त खाजाको व्यवस्था पनि गरिदिने पनि गर्नुहुन्छ भन्ने सुने हो, तर अब हामीसँग त त्यो पहुँच छैन। तर धेरै दुःख छ, बच्चाले उस्तै पऱ्यो भने दिनमा एक छाक मात्रै खान्छन् उनीहरूले, एक छाक 1 बजीतिर खाने अनि बेलुकासम्मलाई त्यही ढेँडोको खाएकोले पुग्ने पनि हामीले पायौँ। र लाउने कुरा, लगाउने चप्पल छैन, छाता जुत्ता मोजाहरू त कता हो कता हो, धेरै अप्ठ्यारो छ।
भनेपछि उहाँहरूको निम्ति अहिले तत्कालको आवश्यकता यहाँले भन्नुभएको जस्तै रहेछ। यदि कोही होइन आर्थिक रूपमा कसैले सहयोग गर्नुभयो भने तपाईँहरू फेरि त्यही स्थानमा पुनः पुगेर सहयोग वितरण गर्न सक्नुहुन्छ राहत स्वरूप, होइन?
हामी सक्छौँ, एकदमै सक्छौँ।
त्यही हो, बालबालिकाहरूलाई, स्कुले बालबालिकाहरूलाई
हामीलाई अझ अलिकति सजिलो भयो भने आफैले एउटा सानो गाडी बनाएर हाम्रो सामान लग्यौँ भने त कोभिड-19कै बेलामा पनि यही बेलामा पनि जाने आँट पनि आउँछ। किन भन्दाखेरि पब्लिक बस चढ्न त गाह्रो छ, बसबाट झरेर 8 घन्टा हिँड्नुपर्छ। त्यसले गर्दा त्यस्तो गाडी पायो ओऱ्यो भने त हामी अहिले पनि तत्कालै पनि त्यहाँ दिन सक्छौँ। किनभने बच्चाहरू एकदम जाडो भएछ अहिले, एकदमै बच्चाहरू आत्तिरहेको छ अनि खानेकुराको पनि धेरै अभावहरू भएको गाउँ छ अनि एकदमै दुर्गम पनि भएको कारणले बेलुका बत्ती पाउँदैन होइन। अनि हामीलाई त्यहाँ घरमा सञ्चार गर्ने मोबाइल लागेन। अनि पछि हामीले एउटा रुखमा चढ्यो भने चाहिँ एउटा ठाउँमा टिप्दो रहेछ त्यो गाउँको एउटा त्यो हामी बसेको चर्चको छेउमा एउटा रुख चढ्ने एकजना बहिनी त रुख चढेर मोबाइलमा बोल्नुभयो, हामी रुख चढ्न सकेनौँ। अनि हामी सबैले मोबाइललाई अन गरेर त्यो बहिनीलाई पुर्याइदिन्थ्यौँ। अनि उहाँले सबैलाई म कुलमती पुन बोलेको, दिदीहरू सन्चै हुनुहुन्छ, नआत्तिनु, हामी 2 दिनपछि फर्कन्छौँ भन्ने सन्देश चाहिँ बडा रोचक र दुःखदायी पनि थियो।
त्यो रुखमा गएर सबैको मोबाइल लिने,
लिएर रुख चढ्न जानेको बहिनी चाहिँ जानुभयो, अनि उहाँलाई हामीले मोबाइल तलबाट पुऱ्याइदिने, अनि उहाँले चाहिँ फेरि सबैलाई घरमा आइपुग्यौँ, सन्चै छौँ, बाटो अप्ठ्यारो थियो भन्ने खबर पनि भयो।
आफै जानुहुन्छ, नत्र भने
त्यो चाहिँ एकदम रोचक र दुःखदायी।
बडा इन्ट्रेस्टिङ। यो फोटो तपाईँसँग छ है अहिले? हामी यो फोटो यो स्क्रिनमा देखाउँदैछौँ दर्शकवृन्दलाई, रियल फोटो।
हजुर, त्यो रुख चढेर गरेको छ। हजुर
यसरी चाहिँ उहाँहरूले सञ्चार गर्ने गर्नुहुन्थ्यो जब चेपाङ बस्तीमा उहाँ पुग्नुहुन्थ्यो सेवकाईको क्रममा अथवा सामाजिक कामकै सिलसिलामा।
हजुर।
उहाँहरूले यसरी फोन रुखको माथि गएर एकजना स्थानीय महिला रुखमाथि चढेर
बहिनी चाहिँ हामीसँगै जानुभएको बहिनी हुनुहुन्छ हाम्रो टिमको, र पोखरामा सञ्चार गर्नुपर्ने थियो, आइपुग्यौँ भनेर। त्यस कारणले गर्दाखेरि अब हामी रुख चढ्न सकेनौँ, हजुर सकेनौँ।
ए पोखराको आफन्त परिवारहरूलाई होइन तपाईँहरूको
अनि त्यही बहिनीलाई सबैको मोबाइल दिएर, गएका टिम जतिको मोबाइल दिएर अन गर्ने, अनि ल मेरो घरमा हल्लो गरेपछि यसरी भनिदेऊ है भन्ने, त्यो चाहिँ रोचक अनि अलिकति कस्तो नौलो, अनि यो सहर क्षेत्र होइन क्या, हामी कुन ठाउँमा आयौँ जस्तो पनि एकचोटि भएको जस्तो पनि भएको थियो।
सर भन्दा नेपाली होइन कि क्या भने जस्तो होइन, बढी दुर्गम।
अब त्यस्तो एक प्रकारको।
त्यसबाहेक जस्तो अघि हामीले हजुरसँग तपाईँसँग मकवानपुरको चेपाङ बस्तीहरूमा तपाईँहरू जानुभएको कथा समेट्यौँ, भिडियो पनि भिडियो फुटेज र फोटो पनि देखायौँ। तपाईँहरू त्यहाँ जानुभएको, त्यहाँ स्कुलमा भिजिट गर्नुभएको, त्यहाँका गाउँलेहरूलाई भिजिट गर्नुभएको, चेपाङहरूलाई होइन उनीहरू लत्ता कपडा यहाँहरूले वितरण गर्नुभएको। त्यसबाहेक अरू जिल्ला कुन कुन जिल्लामा पुग्नुभयो यहाँहरू?
हामी हेटौडाकै एउटा गाउँमा पनि तामाङकै बस्तीमा गएर यो सिपमूलक कार्य पनि गरिसकेका छौँ यही टिमले। र मुस्ताङ जिल्लामा पनि गएर हामीले मुस्ताङको लेतेभन्दा अलिकति माथि, ठ्याक्कै मलाई नाम चाहिँ बिर्सेँ, एउटा गाउँमा पनि हामीले त्यहाँ गएर सिपमूलक त्यहाँ मुस्ताङवासी महिला दिदीबहिनीलाई सिकाएका छौँ। नवलपरासीमा बाढीले डुबाएको ठाउँमा गएर पनि कपडा वितरण सँगसँगै रासन वितरण पनि गऱ्यौँ। त्यहाँ गएर सँगसँगै गत वर्ष नै हो हामीले जाडोको कपडा वितरण वृद्ध वृद्धालाई शिरदेखि पाउको कार्यक्रम लिएर पनि गयौँ 25 जनालाई। त्यो चाहिँ त्यहाँका 4 नम्बर वडाका वडा अध्यक्षले नै आह्वान गर्नुभयो। अहिले तत्कालै उपमेयर पनि हुनुहुन्छ, त्यसपछि ओम कुमारी महतो, उहाँले एकदमै रिक्वेस्ट गर्नुभयो, हामीलाई चिन्नु भएको थियो, ल आउनुहोस् म्याडम यो ठाउँमा भन्नुभयो। त्यहाँ पनि जाने मौका पायौँ, हाम्रो टिम गयो। हामीले नितान्त रूपमा व्यक्तिगत रूपमा उठाउँछौँ, त्यसरी जाने गर्छौँ। बैतडीको देईमान्डोमा मैले अलिकति अगाडि पनि सायद अलिकति भनिसकेको छु, त्यहाँ जनचेतनामूलक कार्यक्रम, स्वास्थ्य जाँच कार्यक्रम सिपमूलक गरिसकेका छौँ। अनि
बैतडीको देवमाण्डुको कुरा गर्नुभयो यहाँले, त्यहाँ तपाईँसँग यो भिडियो फुटेज पनि छ है?
हजुर, त्यतिखेर मैले राम्रो मोबाइल थिएन मसँग, मैले त्यसरी मोबाइल चलाउन एक प्रकारले मैले मौका पाएको थिएन, मसँग थिएन। अलि पछिल्लो दिनमा मात्रै मैले एउटा मोबाइल किने हो। त्यतिखेर हामीसँग एउटा डिजिटल क्यामेरा थियो, नर्मल टाइपको, तर त्यसमा डिजिटल लेखेको थियो। त्यसबाट हामीले चाहिँ एल्बममा फोटो चाहिँ प्रशस्तै छ हामीले कार्य गरेको, तर भिडियो फोटोको चाहिँ अलि अलि पछिल्लो दिनमा मात्रै मैले यो मलाई अभाइलेबल भयो। र हामी नैनीतालमा हाम्रा नेपाली भाषीहरू नैनीतालमा बस्नुहुनेको बिचमा पनि गएर सुसमाचार गऱ्यौँ। नैनीतालको त्यहाँनिर मस्जिदमा एकदमै त्यहाँ नेपालीलाई पायो भने काट्छ भनेर त्यहाँको एकजना पास्टरले हामीलाई भन्नुभयो। त्यहाँ नैनीतालकै इन्डियन पास्टर हुनुहुन्थ्यो र हामीले त्यहाँ गएर नेपालीहरू जसले टोपी लाउनु भएको छ, जसले ज्वाइकोट लाउनु भएको छ, जसले चाहिँ नि यो नाम्लो यहाँ भिर्नु भएको छ भारी बोक्नलाई, त्यो मान्छे मात्रै नेपाली हो, अरू चाहिँ मुस्लिम हुन्, अरूलाई देऊ भने तिमीलाई खतरा छ भनेको थिएँ। त्यहाँ पनि हाम्रो टिमले प्रार्थना गर्दै उपवाससहित त्यहाँ गएर धेरै नेपालीहरूलाई अछाम, दार्चुला, बझाङ, बाजुरा, डोटीका दाजुभाइहरू भेट्यौँ। अनि उहाँहरू त हामीलाई नेता रहेछन्, नेपालको नेता रहेछन् क्या भनेर उहाँहरूले आक्रोश पनि पोख्नुभयो। हामीलाई त झम्टिन नै आउनुभयो, हामी दुःख गर्न आएछौँ, तिमीहरू हामीलाई सोध्न आउने भनेर पनि भन्नु। पछि हामीले हामी सेवकहरू हौँ, हामी परमेश्वरका छोराछोरी हौँ, हामी तपाईँहरूको दुःखलाई हामी प्रार्थना गर्छौँ भन्यौँ। र यसरी हिँड्ने क्रममा हामी पूर्व हामी ओखलढुङ्गामा पनि गयौँ। अब ओखलढुङ्गामा पनि अवेरनेस कार्यक्रम गऱ्यौँ, सोलुखुम्बुमा गयौँ, त्यहाँ पनि अवेरनेस कार्यक्रमहरू गऱ्यौँ। वृद्धाश्रममा, पोखराका विभिन्न वृद्धाश्रममा गएर पनि हामीले यो रासन वितरण, स्वास्थ्य जाँच सँगसँगै उहाँहरूसँग एकछिन भने रमाउने, रमाइदिने, गीतहरू भजनहरू गाएर उहाँहरूले नबुझे पनि उहाँहरूसँग एकछिन भयो भने उहाँहरूलाई दुःख साटासाटको काम गऱ्यौँ। र यसै गरेर हामीले धेरैवटा गऱ्यौँ। यो आगलागी भएको ठाउँमा, बाढी पीडित भएको ठाउँमा यो हामी चाहिँ नि बर्दियाको बगनामा 2071 सालमा होला, 72 सालमा भूकम्प गयो, 71 सालमा होला, मैले ठ्याक्कै अहिले भुलेँ, म यो क्यामेराको अगाडि आउनुभन्दा अगाडि मेरो डायरी ल्याउनु पर्ने थियो, मैले भुलेँ। तर पनि त्यहाँनिर पनि हामीले ठुलो माहौल बनाएर दिदीबहिनीहरूले ठुलो एकदमै बोझ लिएर हामी त्यहाँ पुग्यौँ र धेरैभन्दा धेरैजनाहरूको बिचमा हामीले बगना भन्ने ठाउँमा कार्यक्रम गऱ्यौँ। त्यहाँ चाहिँ हामीले एकदमै मेरो आह्वान के थियो भन्दा, दिदीबहिनीसँग अनुरोध के थियो भन्दा, तपाईँसँग दुईवटा कपडा छ भने, दुईवटा राम्रा कपडा बक्सामा छन् भने एउटा निकाल्नुहोस्, जुन चाहिँ तपाईँले एकदम माया गरेर राखेको, त्यो आह्वान थियो। र उहाँले त्यही नै ल्याइदिनु भयो। त्यहाँनिर ल्याउँदा ल्याउँदा हाम्रो 30-40 बोराभन्दा बढी कपडा मेरो घरमा सङ्कलन भयो कि मेरो घर चाहिँ एउटा गोदाम जस्तै बन्यो। र हामीले पछि त्यसलाई सेलेक्टेड गरेर धोएर आइरन गरेर फेरि राम्रो सेलेक्टेड कपडा, अनि त्यसपछि त्यहाँको स्थानीय रेड क्रसका हाकिमहरूलाई, सभापतिहरूलाई सोध्यौँ। हामीले त्यहाँनिर ठुलो विपद देख्यौँ, महिलाहरू नाङ्गै रुखमा बसेको तर तलतिर सबै बगाएर लगेको आफ्नो जमिन घरहरू अनि रुखमा अड्केर, त्यो हामीले चाहिँ त्यो पत्रिकामा हेरेको कारणले, बाढीको कारणले।
बाढी पहिरोको कारण, बाढीको कारण
अनि त्यति बेला चाहिँ हामीले अनुमति माग्यौँ कि तपाईँले राम्रो काम गर्नुभयो महिलाहरूले भन्नुभयो। हुन पनि हामीलाई एकदम राम्रो प्रशंसा गर्नुभयो, धन्यवाद दिनुभयो। हामीले अनुमति लियौँ, स्थानीय नेताहरूसँग पनि सोध्यौँ। अनि हामीले अलिकति रासन हामीलाई असल छिमेकीले थोरै सहयोग गर्नुभयो र त्यहीलाई हामीले एकदमै प्रार्थनासहित दिदीबहिनीले उठाएर हामी चाहिँ नि 25 बोरा कपडा चाहिँ हामीले एउटा त्यतिखेर आइएनएफको एउटा गाडी चल्थ्यो नेपालगञ्जमा, त्यसपछि हामीले सिट बुक गरेर त्यही सिटमा राखेर रासनहरू किनेर त्यहाँसम्म पुग्यौँ। र त्यहाँ पुग्दा मेरो हात पनि भाँचेको थियो। अनि पुग्दा पुग्दा गाडीबाट सामान झराउँदा त्यहाँको कोही सानो बाबुहरूले मेरो मोबाइल पनि लैदिनु भयो। अनि त्यसपछि त्यो चोरी भयो।
भनेको चोरी भयो।
त्यसपछि म मोबाइल विहीन पनि भएँ।
र हामी त्यहाँ कार्यक्रम गऱ्यौँ। पछि गुलरियामा पनि मण्डली डुबेको थियो, आधा जति भाग डुबेको।
बर्दिया जिल्लाको गुलरिया।
बर्दिया जिल्लाको गुलरीमा। अनि त्यहाँ पास्टरले फेरि त्यहाँ बोलाउनु भयो, त्यहाँ पनि गयौँ। अनि हामीसँग नर्स दिदी हुनुहुन्छ जो एकदमै वृद्ध हुनुहुन्छ, तैपनि उहाँ हामीसँग जानुभयो, उहाँले स्वास्थ्य जाँच गर्नुभयो। धेरैजनाहरू डिप्रेसन हुनुभएको थियो, धेरैजनालाई चाहिँ एकदमै मेरो अब छैन उपाय भन्ने हुनुहुन्थ्यो। अनि भर्खरै त्यतिखेर चाहिँ यो मुक्त कमैया विस्थापित भएको अवस्था पनि थियो। त्यति बेला उनीहरूलाई सानो सानो बनाइदिएको सरकारले बनाएको होला कि कसरी बनेको घरहरू भएको थियो। अनि विशेष गरी त्यहाँ चाहिँ आँखा नदेख्ने वृद्ध हुनुहुन्थ्यो, गर्भवती महिला हुनुहुन्थ्यो, सुत्केरी हुनुहुन्थ्यो, बुढी आमाहरू हुनुहुन्थ्यो। हामी त उहाँहरू रुनुभन्दा अगाडि हामी रुन्थ्यौँ गुवा गुवा, त्यस्तो समय हामीलाई भयो। किनभने उनीहरू यति साह्रो थियो, भिजेको चामलहरू, भिजेको धानलाई उहाँहरूले आफ्नो ओढेको वस्त्रमा उहाँहरूले सुकाएर रुँदै रुँदै बसेको भेट्यौँ। अनि पछि हामीलाई एकदमै दुःख लाग्यो, ओहो हामीसँग पहुँच छैन, हामीसँग साधन स्रोत छैन, तर हाम्रो मन त छ नि। हामीले हाम्रा स्वर्गका परमेश्वरलाई पुकार्यौँ, हामी उपवास बस्यौँ, हिँड्दै हिँड्दै प्रार्थना गऱ्यौँ, हरेकलाई हामीले छोएर प्रार्थना गऱ्यौँ। र साँच्चै नै मैले त्यही आह्वान गरेँ, रुनीसँग रोएनौँ भने, हाँस्नेसँग हाँसेनौँ भने, दुःख परेमा गएनौँ भने, मलमपट्टि लाएनौँ भने पछिबाट गएर हामीले कसरी परमेश्वरको काम गर्न सक्छौँ र भनेर हामीले त्यसरी गऱ्यौँ। र त्यो बगनाहा ठाउँमा चाहिँ एकदमै गाह्रो थियो, भुरी गाउँबाट नजिक पर्छ बगनाहा भन्ने ठाउँ। त्यसपछि हामी पर्सिपल्ट गुलरियामा जाँदा पनि त्यहाँ धेरैभन्दा ठुलो मास दिदीबहिनी भेला हुनुभयो, 400 भन्दा बढी भेला हुनुभयो। हामीले त्यहाँनिर पनि सान्त्वनाको वचनहरू, प्रवचनहरू, चङ्गाईको कार्यक्रमहरू, पवित्र आत्माको ठुलो काम भयो, पश्चातापको काम भयो। अनि एकदमै हामीलाई एकदमै खुसी लाग्यो, थकित पनि भयौँ। अनि खानेकुरा थिएन, भकारीमा मुठी धानहरू ल्याएको पहिलो फल, अगौटे फलहरू सबै भिजेको थियो। धानहरू भकारीमा हामीले एक हात जति अग्लो उम्रिसकेको पनि हामीले भेटायौँ र त्यति दुःखदायी अवस्था थियो। तर अहिले चाहिँ त्यो गाउँमा हाम्रो प्रार्थना, हामी सबैको प्रार्थनाले त्यहाँ परमेश्वरले निको पार्नु भएको छ। अनि त्यहाँको पास्टर दाईहरूसँग म बेला बेलामा गर्छु। अनि वचनहरू बोल्ने क्रममा पनि ठाउँ ठाउँमा मलाई जाने मौका मिलेको छ र धेरै ठाउँ धेरै ठाउँ गयौँ। दार्चुलाको देथेला भन्ने ठाउँमा पनि गयौँ। त्यहाँ भूत घरहरू, 200 वर्ष पुरानो भूत घरहरू, उहाँहरू डराउने ठाउँमा पनि हामीले प्रार्थना गऱ्यौँ। तर 4 वर्षपछि हामीले के उत्तर पायौँ भन्दा गएको 3 महिना अगाडि त्यो भूत घर चाहिँ भत्किएछ, अब भूत छैन त्यहाँ भन्ने चाहिँ सम्म पनि हामीले सुन्यौँ कि त्यही घरको बहिनी जो बुहारी हुनुहुन्थ्यो उहाँले आफैले भन्नुभयो, अब म पनि प्रभुलाई विश्वास गर्छु।
आमेन,
हामीले सुसमाचारको बिउ छर्छौँ, उमार्ने काम र त्यसको वृद्धि ल्याउने काम चाहिँ परमेश्वरले गर्छ, समयले ल्याउँछ, समय आउँछ, हामीले पर्खिन पर्दो रहेछ भन्ने कुरा हामीलाई भएको छ। हामी दाङ सल्यानको सिमानामा परेको बझाङ गएर आउने क्रममा, बझाङ दार्चुला बैतडीबाट फर्कने क्रममा हामी दाङ जिल्ला र सल्यान जिल्लाको सिमानामा राउटे बस्तीमा पुग्यौँ। अचम्म लाग्यो। दाङ चाहिँ मेरो माइती पसौँ न भनेर साथीहरूसँग हामी राति भएको थियो, माइती पस्यौँ, किनभने पोखरा आउन धेरै टाढा थियो। त्यसपछि हामी दाङ पस्यौँ, एक रात भने थकित भएको थियौँ र त्यहाँ कुरा गऱ्यौँ, ओहो राउटे छ रे भन्दा चाहिँ लौ राउटेलाई भेट्न जाऊँ भनेर हामीसँग न बजेट छ न हाम्रो योजना छ। राति प्रार्थना गऱ्यौँ अनि हाम्रो टोली चाहिँ फेरि राउटे खोज्न गयौँ, कस्तो रहेछ यो राउटे भनेर। त्यसपछि जहाँ जाँदा हामी तुलसीपुरसम्म बसमा गयौँ। त्यसपछि एउटा जङ्गलको बाटोबाट हिँड्दा हिँड्दा 5 घन्टासम्म हामी राउटे बस्तीमा पुग्यौँ। एकजना सानो 11 वर्षको भाइले, 11 हो कि 12 को हो, भाइ चाहिँ त्यहीँ थियो, राउटे बसेको ठाउँ मैले देखाएको छु भन्यो हामी बसबाट झरेपछि। अनि गाउँको कोही मान्छेले नजान नजा, राउटेले त लखट्न आउँछ, राउटेले त मार्छ भन्दै थियो। त त्यो बाबुले चाहिँ मलाई चक्लेट दिनु होला है आन्टी भन्दै भन्दै हामीसँग गयो। जहाँ जाँदा हामी 5 घन्टा गयौँ। हामी त्यो राउटेको बस्तीमा पुग्दा चाहिँ बेलुका चाहिँ 4 बजिसकेको थियो। अनि राउटेले त अब त्यो खोलामा नुहाउँदो रहेछ, वर र पर हाम फाल्दो रहेछ, कहिले नदेखेको मैले त राउटे। अनि त्यसपछि हामी गयौँ। राउटेको राजाले त हामीलाई त एकदमै तिमी किन आयो, तुमरा क्या काम छन्, तुमी यहाँ क्या कामले आयौ, तिमी फर्किजाऊ, होइन भने तिमीलाई चाहिँ हाम्रो जाल हान्ने बेला भयो बाँदर मार्नको लागि, तिमी चाहिँ नि हाम्रो भूतको जालमा पर्छौ भन्न थाले। अनि हामीले प्रार्थना गऱ्यौँ, प्रार्थना गऱ्यौँ, हामीलाई फोटो खिच्न पनि दिएन, तर लुकी लुकी अलिअलि। अनि राउटेलाई मैले 500 रुपियाँ दिएँ त्यतिखेर राउटेको राजालाई। अनि बल्ल दुईवटा तिनवटा फोटो खिच्न दियो। अनि त्यसपछि हामीले त्यहाँनिर टुथपेस्ट, साबुन अनि कपाल बाँध्ने रबर, चुरा, काइँयो त्यस्तोहरू लगिदिएर गएका थियौँ त्यहाँको महिलाहरूलाई। अनि बेलुन लगाएको थियौँ बच्चाहरूलाई। अनि राउटेले के भन्यो, खानेकुरा ल्याऊ हामी खान्छौँ, चाउचाउ चिउराहरू र खाने अरू खुर्मा भुजियाहरू सबै लिएर गएका थियौँ। खानेकुराहरू दिँदा त तिनीहरू त लुट्नु आउने, एकदमै त्यो हात एकदम झम्टिन आउने टाइपको। त्यतिखेर 35 घर जति थियो, कपडाले बारेको छाना हुँदो रहेछ। अनि त्यसपछि हामीले बल्ल तल्ल जोगी जोगी अब कतै झम्टिन पो आउने हो कि भनेर हामीले अलिअलि अलि उहाँसँग केही प्रश्न गऱ्यौँ, महिलाहरूलाई हेऱ्यौँ। महिला चाहिँ एकदमै बिरामी हुनुहुन्थ्यो, उहाँलाई खुट्टामा ठुलो घाउ थियो। त्यही राउटेको राजाकै मानबहादुर शाहीको श्रीमती नै हो। अनि उहाँलाई चाहिँ हामीले प्रार्थना गऱ्यौँ छुएर। ठ्याक्क हामीले एक वर्षपछि त्यसको उत्तर के पायौँ भन्दा बाँसबारीको एउटा हस्पिटलमा कोही समाजसेवीले चाहिँ उहाँलाई ल्याएर श्रीमान त्यो राजा राउटेको राजाकै अगाडि राखेर, मेरो अगाडि राखेर अपरेसन गर भन्नुभएछ त्यो राउटेको राजाले। अनि अब डाक्टरले चाहिँ अगाडि राखेर बाँसबारी को कुनै एउटा अर्थोपेडिक क्लिनिक रहेछ, कसैले चाहिँ त्यहाँ गऱ्यो भन्ने सुन्यौँ, न्युजमा पनि हेऱ्यौँ। र पछिल्ला दिनमा त फेरि पोखराको मेला महोत्सवमा पनि राउटेलाई ल्याएर उतारे, राउटेका भाँडाहरू पनि ल्याए। तर त्यति बेला हामी जाने 5 वर्ष अगाडिको कुरा हो। हामी जाने बेलामा चाहिँ नि हाम्रो कोही समाज पनि त्यहाँ पुगेको भन्ने चाहिँ बुझेनौँ। तर हामी पहिलोचोटि त्यहाँ पुग्यौँ त्यो जङ्गलमा। उनीहरू चाहिँ बस्ती सार्दो रहेछ। पछिल्लो वर्षमा चाहिँ उनीहरू सुर्खेतमा पुगे। र राउटेले हामीलाई त्यति बेला चाहिँ एकदमै हामीलाई काम नलाग्ने थियो भाँडा, त्यो काठको भाँडा, यो किने कि नकिने भने तँलाई चाहिँ हामीले यहाँबाट जान्दैनौँ भन्नु थाल्यो। अनि त्यो नचाहिने भाँडा पनि हामीले किनिदियौँ 500-500 रुपियाँमा। अनि पैसा माग्ने, अनि पछाडि पछ्यौराहरू तान्ने, सलहरू तान्ने महिलाहरूले बिचरा हामीलाई देऊ हामीलाई देऊ भन्ने, राम्रो राम्रो बालबालिकाहरू पढाउन लैजान्छौँ नि हामी भन्दा चाहिँ पढाउन त नपढाउने रे, महिलाहरूलाई केही नसिकाउने रे, दाँत पनि नमोल्ने रे, साबुनले पनि कपडा नधुने रे, कपाल पनि ननुहाउने रे। उनीहरूको कुरा चाहिँ राजाको अर्तीमा हिँड्ने चलन थियो त्यति बेला। अब 5 वर्षमा केही विकास भयो होला, हामी पुग्नु पाएको छैनौँ। र हामी त्यो दिन फर्किँदा फेरि पुनः बस चढ्ने ठाउँमा फर्किँदा अघि 5 घन्टाको बाटो जाँदा चाहिँ हामी त्यो पुलको बाटो बिर्स्यौँ। अघि पुल तरेको थियौँ एउटा झोलुङ्गे पुल, पछि चाहिँ हामीले पुलको बाटो बिर्स्यौँ। र त्यो बाबुले चाहिँ हामीलाई डोर्याउँदा हामी खोला तर्यौँ। खोला तर्दाखेरि चाहिँ हाम्रो कम्मरभन्दा माथि चाहिँ त्यो भल पानी आयो। अब लाइट पनि छैन, मोबाइल पनि हामीसँग मोबाइलको लाइट पनि थिएन, अँध्यारो भइसक्यो। त्यसपछि हामी त्यो राउटेको बस्तीबाट 5:30 बजे झर्दा चाहिँ हामी चाहिँ त्यो खोलासम्म आउँदा चाहिँ नि झन्डै झन्डै 7 बजिसकेको थियो। त्यसपछि हामी चाहिँ त्यो खोलामा लस्कर लाएर एउटा साथीले अर्को साथीको हात समाएर कोहीले पनि खुट्टा नछोड, एउटाले खुट्टा छोड्यो भने सबैजना डुब्छौँ, खोलामा डुब्छौँ भनेर हाम्रो कम्मरभन्दा माथि पानी, अब डर पनि लाग्छ। अनि त्यो पानी सर्प चाहिँ बेसरी हिँड्दो रहेछ क्या, एकदम सलबलाउने रहेछ है। अनि त्यो सानो बाबुले हामीलाई डोर्याउँदै गर्दाखेरि आन्टी सर्प तपाईँको छेउछाउमा आयो भने नडराउनु होला, हातले धकल्नु होला भन्यो। अब अघि बोकेको झोला पनि भिजिसक्यो, अब हाम्रो कपडा पनि भिज्यो, अब हामी पुग्ने कहाँ थाहा छैन। त्यसपछि त्यो सानो बाबुले फेरि हामीलाई पुनः डोर्याउँदै एउटा त्यो बस चढ्ने ठाउँको एउटा बाटोमा, वनको बाटोमा ल्यायो। हामीले बास पनि पाएनौँ त्यो दिनमा। अनि हामीलाई अचम्म लाग्यो, एउटा घरले चाहिँ जनतन हामी त्यो 5जना दिदीबहिनी चाहिँ एकै ठाउँमा बस्यौँ, रातभरि बस्यौँ। अनि भोलिपल्ट बिहान हामीले गाडी बस पाएर हामी तुलसीपुर आयौँ। तुलसीपुरबाट फेरि घोराई आयौँ, घोराईबाट नाइट बस चढेर पोखरा आयौँ। अनि पछि हामीले सल्लाह गर्दा चाहिँ हामीलाई कसैले जा भनेको पनि होइन, हामीलाई केही देखाउनु पनि थिएन। र आज मैले पहिलोचोटि यो भन्ने मौका पाउँदा मलाई यस्तो उत्साह लाग्यो कि यस्तो जिउमा काँडा उठेको जस्तो नि भएछ क्या। किन पछि हामी साथीले सल्लाह गऱ्यौँ, हामीलाई कसले पठायो, हामी किन गयौँ, हाम्रो के उद्देश्य थियो, केही पनि थिएन उद्देश्य, तर राउटे हेर्न जाऊँ भनेर गयौँ। र सायद परमेश्वरले हामीलाई त्यो ठाउँमा गएर प्रार्थना गर, त्यहाँ गएर गर भनेर त्यो आत्माले भनेर गएको हो कि जस्तो लाग्यो। खर्च हाम्रो भयो, पीडा हामीलाई थियो, त्यो भलले बगाएको भए हामी कति बिचल्ली हुन्थ्यो, एउटै साथी मात्रै बगेको भए हामीलाई त्यो रातिमा कहाँ खोज्थ्यौँ होला। हामी पुरुष हामीसँग कोही हुनुहुन्थेन, हामीसँग त्यस्तो खालको खोला तर्ने बल पनि थिएन, लट्ठी पनि थिएन। तर अचम्म लाग्यो। अनि पछि अहिले पनि हामी बारम्बार कुरा गर्छौँ, हामीलाई कसले पठायो, किन गयौँ, के थियो हाम्रो उद्देश्य। तर आजसम्म परमेश्वरले मलाई बचाउनु भएको छ, मेरो साथीलाई बचाउनु भएको छ। अनि।
त्यो राउटेहरूको पनि केही मात्रामा विकास भएको सुन्छौँ। उनका बच्चा बच्ची हाम्रो चलचित्र कर्मी कलाकार रेखा थापाजीले नानीहरूलाई त्यो राख्नु भएको छ भन्ने पनि सुनिन्छ र कति फाउन्डेसनको मान्छेहरू पनि पुग्नु भएको छ। नेपाल टेलिभिजनले पनि कहिलेकाहीँ देखाइरहेको हुन्छ। र यो प्रार्थनाले बाटो खुल्छ, प्रार्थनाले मान्छेको जीवनमा उन्नति हुन्छ र एउटाले प्रार्थना गर्छ, अर्कोले काम गर्छ। पावलले भन्नुभयो भने एकजनाले सुसमाचार गर्नुहुन्छ होइन, पावलले सुसमाचार गर्नुभयो, अपोलोसले पानी हाल्यो होइन, अर्काले कटनी गर्यो, एउटा त्यो पनि हुँदो रहेछ भने जस्तै आज म चाहिँ त्यसमा पनि सन्तुष्टि। यस्तै गरी सन्तुष्टिकै क्रममा धेरै ठाउँमा गइयो, धेरै समुदाय बिचमा गइयो। यो यसरी गाह्रो छ नेपालमा बालबालिकाको बिचमा काम गर्नलाई। मण्डलीहरू विस्तार भए पनि मण्डलीमा राम्रो सुव्यवस्थित अवस्था छैन। मैले अघि नै पनि कतिचोटि दोहोऱ्याइसकेको छु कि अबका दिनमा जसले जहाँबाट हेर्नुहुन्छ, जो जहाँ हुनुहुन्छ, थोरै भए पनि मन गर्नुभयो भने हाम्रो नेपालमा नेपाली जाति, नेपाली भाषीहरूमा, नेपालका मण्डलीहरूमा, नेपालका विश्वासीहरूमा जो कोहीलाई मन जाओस् र परमेश्वरले ठुलो आशिष दिनुभएको होस्। र हामी सकेको काम गर्छौँ। अहिले पनि नितान्त रूपमा हामी संस्था होइनौँ, हामीलाई कहीँ विवरण दिनु छैन, तर हामी काम गरिरहेछौँ। एउटा दुईवटा होइन, यो 26 वर्षको अवधिमा बितेका कति वर्षमा त हामीले बसेर प्रार्थना गऱ्यौँ, नजिक नजिकै अलिअलि काम गऱ्यौँ। क्रिसमसको बेलामा यताउतामा सेमिनार, पिकनिक, सभा समारोह, भेटघाट, जन्म, वृद्ध आमाहरूको जन्मदिन मनाउने कुराहरू, मृत्यु भएको वर्ष दिन पुगेको ठाउँमा गएर सान्त्वना दिने कुराहरू, बालक जन्मेपछि गएर आशिषको प्रार्थना गर्ने कुराहरू, यसो त हामीले गर्दै आएको त धेरै धेरै भयो। तर यो बाहिर जिल्लामा जाने आँट र हौसला चाहिँ हामीले पछिल्ला अब चाहिँ 10 देखि 12 वर्ष भयो होला, त्यसरी चाहिँ हामी जिल्ला जिल्ला पुग्ने क्रममा नै 65 जिल्ला पुगे हो। त्यसले गर्दाखेरि धेरै खाँचो छ महिलाहरूको बिचमा, बालबालिकाको बिचमा र वृद्धको बिचमा सेवा गर्नको लागि। त्यसैले सबैले यसमा सबैको चासो, सबैको इच्छा, सबैको मन जाओस् र नेपाल सुन्दर, शान्त र समृद्धि नेपाल हुनलाई पक्का पनि हामी सबैको दायित्व र भूमिका हो र विश्वासीहरूको त झन् ठुलो कर्तव्य पनि हो।
मण्डलीका महिला दिदीबहिनीहरूको विशेष ठुलो भूमिका छ भनेर भन्नुभयो यहाँले, होइन? यो सँगसँगै यहाँहरू ओखलढुङ्गा पनि पुग्नुभयो। ओखलढुङ्गाको तपाईँहरूको यात्रा कस्तो रह्यो त्यो पनि बताइदिनुहोस् न।
ओखलढुङ्गा जाँदा चाहिँ अहिले चाहिँ पछिल्लो 2 वर्षमा चाहिँ बाटो एकदम राम्रो भयो। योबाट घुर्मी, घुर्मीबाट ओखलढुङ्गा चाहिँ सिधा सम्पर्क छ भन्ने बुझ्यौँ। म गएर पनि देखेँ। तर हामी सुरुमा जब ओखलढुङ्गामा गयौँ, त्यहाँ एउटा मिसन हस्पिटल छ जहाँ चाहिँ एकदमै त्यो गरिबहरूलाई सहायता गर्ने हस्पिटल छ, एचडिसिएसले चलाउँछ। विवाद चाहिँ धेरै आइरहन्छ, दुःख दिइरहन्छन्, तर पनि हस्पिटलले यति राम्रोसँग त्यहाँ काम गरेको छ एचडिसिएसले। त्यहाँमा एकजना टुक हरिजन भन्ने उहाँ पोखराका सर हुनुहुन्छ, उहाँले चाहिँ म्याडम हाम्रो गाउँमा आएर महिलाहरूको बिचमा आउनु पर्यो नि भनेर उहाँले निम्तो दिनुभयो। उहाँको माध्यमबाट गएको थियौँ। हामी यहाँबाट कटारी गयौँ, एक रातभरिको बसमा, दिनभरिको बसमा, कटारीको गाडी दिनभरि छुट्थ्यो त्यति बेला। त्यसपछि आजभन्दा 6 वर्ष अगाडिको कुरा। र कटारी गएर भोलिपल्ट चाहिँ हामी घुर्मी भन्ने ठाउँमा गयौँ। घुर्मीबाट यस्तो अप्ठ्यारो बाटो, बिहान हाम्रो गाडी लगभग 6:45मा छुटेको थियो। हामी 9जना दिदीबहिनी मध्येमा हामीलाई 5जनालाई टिकट दियो, 4जना दिदीबहिनी उभिन पर्थ्यो र कति दिदीबहिनी ड्राइभरको छेउमा बोनटमा नसक्ने बस्नुभयो। तर म र मेरो एकजना साथी हामी चाहिँ नि 18 घन्टा त्यो घुर्मी भन्ने ठाउँबाट ओखलढुङ्गा पुगन्जेलसम्म हाम्रो यात्रा 18 घन्टा थियो। मलाई परमेश्वरले कहाँबाट त्यो बल दिनुभयो, कहाँबाट मलाई जोगाउनु मलाई थाहा छैन। बसको सिसा पनि नहुँदो रहेछ, बसको झ्यालको सिसा थिएन, ढोकामा पनि सिसा थिएन, धुलै धुलो बाटो, बाटो चाहिँ एकचोटि भुइँमा टेक्छ बसले, अर्कोचोटि फेरि यता टेक्छ भिरतिर जस्तो गरेर बस हिँड्थ्यो। 25 वर्षको बाबुले बस चलाउनु भएको थियो त्यति बेला। एकजना बहिनी चाहिँ चिच्याउनु भयो, रुनुभयो, आत्तिनु भयो। अनि उसले भन्यो, तपाईँहरू यस्तो डराउने मान्छे त यो बसमा आउनुहुन्थेन। अनि हामीले भन्यो, भाइ तिमीलाई अनुभव छैन क्या भन्दा त यो बाटो त बुढापाकाले चलाउनै सक्दैन, हामी जस्तै मुटु दह्रो भएले चलाउने हो भनेर पनि हामीलाई भन्नुभयो। अनि हामीलाई चाहिँ उहाँले अब आफ्नो भाषामा चाहिँ नि यस्ता बुढीहरू त डराउँछन् यो बाटो पनि भन्नुभयो र हामी त्यसरी गयौँ।
18 घन्टासम्म यसरी हामीले बसको दुईतिर चाहिँ हामीले त्यो मौकै पाउने थिएन। यसरी गरेर हामी त्यहाँ पुगेर पहिलो वर्ष हामीले त्यहाँ सुसमाचार गऱ्यौँ। फर्किँदा पनि हामी त्यस्तै गरी फर्किँदा चाहिँ हामी त मान्छे हो कि भूत हो कि बाँदर हो कि जस्तो भएर हामी घुर्मी झर्दा त्यस्तै गऱ्यौँ। तर अहिले चाहिँ हामी रुँदै प्रार्थना गर्दै यो बाटो बनोस्, नेताको आँखा खुलोस्, योजना आओस्, सरकारले आँखा लाओस्, यहाँको मान्छेहरू कति विकटमा छन्। एकदमै धेरै हाम्रो उपवास प्रार्थना थियो, एकदम हिँडेर गर्ने प्रार्थना थियो। हामीले त्यहाँको महँगी पोखरामा त्यतिखेर 30 रुपियाँ किलो आलु थियो, तर त्यहाँ हाम्रा त्यो टुक सरले चाहिँ हामीलाई 90 रुपियाँ किलो आलु किनेर तरकारी खुवाउनु भयो। एकदमै गाह्रो थियो, महँगी धेरै थियो। हामीले धेरै प्रार्थना गऱ्यौँ, किन किन हामीलाई त्यस्तै मन लाग्यो। अनि त्यसपछि हामी त्यहाँ त्यो प्रार्थनासहित आयौँ। अहिले चाहिँ हामीले केही बाटोहरू राम्रो भएको पायौँ र 2 वर्ष अगाडि म फेरि ओखलढुङ्गा फेरि गएँ। मलाई बाटो हेर्न मन लाग्यो, फेरि एउटा टिममा गयौँ र हामी सोलुखुम्बु पनि पुग्यौँ। सोलुखुम्बुमा माथि खुम्बु चाहिँ खुम्बु भन्ने ठाउँमा त पुग्न सकेनौँ, हाम्रो समय मिलेन। तर अलिकति तल साना साना मण्डली भएको ठाउँमा गयौँ। त्यहाँ पनि समुदायको मण्डली छ, असाध्यै दुःख छ, त्यहाँ पनि गाह्रो छ। त्यहाँ पनि हामीलाई सुत्नलाई त गुन्द्री पनि थिएन, बिचरा कति गाह्रो। पास्टर भाइ जवान भाइहरूले चर्च चलाउनुहुन्छ र त्यहाँ गुन्द्री पनि छैन, तर कतिपटक घरबाट गुन्द्री ल्याएर सङ्गति गर्नुहुन्छ। कति माया लाग्दो परिवारहरू छ, तर एकदमै परमेश्वरमा तिर्खाएका व्यक्तिहरू हुनुहुन्छ। गाउँमा जति गाउँमा गयो त्यति मान्छेहरू तिर्खा छ। उहाँहरूको आशिषहरू सुन्यो भने, साक्षी सुन्यो भने धेरैजना बिरामी भएर, भूतले सताएर, परिवारमा गाह्रो भएर, एक्लोपन भएर, पीडामा भएर, एकदमै गाह्रो भएर उहाँहरू कहाँ जाउँ, जातित्वको कारणले अपमानित भएर, त्यसपछि म कहाँ गएपछि मैले शान्ति पाउँछु भन्ने व्यक्तिहरू परमेश्वरलाई विश्वास गर्ने मण्डली चर्चमा आउनु भएको छ। त्यसले चर्चलाई अपमान गर्ने, चर्चका आस्थावान व्यक्तिलाई अपमान गर्ने, चर्चका आस्थावानका व्यक्तिलाई एकदमै नराम्रो शब्द चलाउने यो बानी चाहिँ हाम्रो नेपालीपनमा चाहिँ धेरै पाइन्छ, धेरैले हेप्नुहुन्छ। तर त्यस्तो नहोस् भन्ने हाम्रो अपेक्षा छ र विकासको लागि र शान्तिको लागि र एउटा आत्मनिर्भरको लागि, एउटा परमेश्वरमा विश्वास गरेपछि एउटा ज्ञानको लागि चाहिँ मानिसलाई धेरै त्यहाँनिर बचाउन खाँचो छ र सिकाउन पनि खाँचो छ। त्यसले सबैको प्रार्थना चाहिँ त्यो ठाउँमा पनि होस् भन्ने हाम्रो अपेक्षा छ।
धन्यवाद।